फन घुमेर हेर्दा वरिपरि बस्ती छ, यहाँ वरिपरि बजार छ। त्यही बजारको बिचमा अलिकति रहेको यो खाली जग्गा ठ्याक्कै सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 12, त्यो पनि हाइवेदेखि तपाईँको मात्रै 2.5 किलोमिटर समथिङ त्यस्तै होला, अघि मैले हेरिनँ। यति सस्तो जग्गा मात्र 1,30,000 रुपियाँ प्रति धुर। 1 लाख तपाईँले बुझाउनु भयो भने किस्ता मजाले सुरु भयो, त्यो पनि बिना ब्याज। आमामामामा, सोच्नुभयो होला कस्तो ठाउँमा यसरी ल्यायो जग्गा भनेर। भित्र पुरानो अनि चाहिँ के भन्छ स्याल रुने ठाउँ होइन नि, फेरि हेर्नुहोस् बजार बस्ती बसिसकेको, केटाकेटी पढाउनुहुन्छ भने 10 मिनटमा पुग्छ स्कुल, 12सम्म कलेज पढ्नुहुन्छ भने चाहिँ ब्याचलर र डिग्री गर्नुहुन्छ भने चाहिँ मोटरसाइकलमा 5 मिनटमा ठुलो कलेज छ, सुकुना कलेज। यस्तो राम्रो ठाउँमा घरै घर बिल्डिङ नै बिल्डिङ भएको ठाउँमा एकदम सस्तोमा जग्गा चाहिँ
के अब यहाँ जग्गा किन्ने मान्छे आइसक्यो, बोलेको बोलेको छ, यहाँनिर यत्रो मान्छे आइरहेछ।
कहाँ आयो, कहाँ आयो? ल ठिक छ, यहाँ हेर्नुहोस्, यस्तो राम्रो ठाउँमा जग्गा चाहिँ बिक्रीमा लिएर आइसकेका छौँ। धुरको मात्रै 1,30,000 रुपियाँ। अब यो लोकेसन कहाँ हो भनेर अस्ति मैले चाहिँ सुरुमै कमेन्ट पढेको थिएँ, एकजनाले भनेको थियो यो बाउलाले कहिले लोकेसन भनेन भन्यो कि, आज म यही बाउलाले, म बाउलाले लोकेसन क्लियर रूपमा सुरुमै भन्छु। यो चाहिँ सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 12। यो ठ्याक्कै कहाँनिर भन्नुहुन्छ भने शुक्रबारे स्कुल भनेर सोध्नु होला, नभए महेन्द्र स्कुल। यता यहाँ आउनको लागि चाहिँ यता बेलबारीबाट पनि सजिलो छ, अनि यता विराट चोकबाट पनि सजिलो छ, खोर्सानीबाट पनि सजिलो छ, विराटनगरदेखि आउनुहुन्छ भने यता बेलापुरबाट पनि सजिलो छ।
अलिकति हेर्नुहोस्, अलिकति देखाइदिनु त, यत्रो धेरै बिल्डिङै बिल्डिङ छ, पक्की नै पक्की घर, कुनै पनि यहाँनिर सानो घर छैन, एकदम ठुल्ठुलो दुई तले तिन तले घरहरू छ है यहाँनिर हेर्नुहोस्।
के यो चाहिँ यताको कार्कीको घर अरे, उताको राईको घर अरे। अब यहाँ यो ठाउँमा कस्तो के छ, उहाँहरू त बसिराख्नु भएको छ होइन, म उहाँहरूसँगै कुरा गर्छु।
यो भर्खरैको नयाँ प्लानिङ है हजुरहरू।
अब नयाँ प्लानिङ हो, यहाँ चाहिँ लगभग लगभग हाम्रो जम्मा जम्मी 31 कट्ठा जग्गा छ है। यहाँ 31 कट्ठा भनेको तपाईँको चाहिँ 60-65वटा टुक्रा छ। म सबैभन्दा सुरुमा यहाँ आमाहरू र यहाँ चाहिँ दाइ हुनुहुँदो रहेछ। नमस्कार हजुर, के नाम पर्यो हजुरको?
म भूपाल बहादुर कार्की।
भूपाल बहादुर कार्की। तपाईँहरू त यहाँ बसिराख्नु भएको छ होइन, यो एरिया भनिदिनुहोस्, तपाईँहरू चाहिँ अब बसोबास गर्दै हुनुहुन्छ, तपाईँहरू जस्तै मान्छे चाहिँ बसोबास गर्न चाहनुहुन्छ होइन, जग्गा किन्न चाहनुहुन्छ, कस्तो छ के छ?
यहाँ एकदम वातावरण राम्रो छ, राम्रो राम्रो मान्छे छन्, सबै थरीका मान्छेहरू छन्, एकदम राम्रो राम्रो फराकिलो ठाउँ छ, राम्रो घर, सबै मान्छे राम्रो राम्रो खालका छन्।
हजुर
यस्तो यस्तो चोरहरू केही लाग्दैन, ट्यापहरू केही छैनन्, कस्तो सबै मिल्ने मान्छेहरू छन्,
चोरहरू ट्यापेहरू केही छैन त्यहाँ।
हजुर, यहाँ आमा पनि हुनुहुन्छ, म आमालाई नि सोधिहालेँ घरैमा।
सबै राम्रो छ यहाँ।
आमा नमस्कार।
नमस्कार बाबु।
लु तपाईँहरू बस्दै हुनुहुन्छ यहाँनिर होइन, तपाईँहरू जस्तै मान्छे चाहिँ अब किन्न चाहन्छन् होइन, यो ठाउँमा आएर बस्न चाहनुहुनेहरूलाई चाहिँ जग्गा किन्न चाहनुहुनेलाई चाहिँ अब उनीहरू हुन्छ नि, जग्गा किन्दाखेरि डर हुन्छ अलिकति, अब कस्तो ठाउँ होला के होला।
हजुर। हुँदैन, 3 महिना उ त्यो खम्बाको फेदमा बस्यौँ हामी, तर केही पनि भएन।
हजुर,
न जाँड खाने आउँछ, न त गाँजा खाने आउँछ, न त डुबाउ नै हुन्छ, केही नै हुँदैन बाबु यहाँ।
डुबाउ छ कि छैन यहाँ? मान्छेले भन्छ खोला धार छेउतिर होला, कहीँको खोला हुँदैन होइन त, ढुक्क हुँदा हुन्छ।
ए यहाँ कहीँको खोलो आउँदैन, कहीँको खोलो आउँदैन।
ओके,
यहीँ बाटो छ, त्यहीँ बाटो छ, यहीँ मासतिर बाटो छ।
बजार जान कति नजिक छ यहाँबाट?
बजार जान अब विराटनगर जाउँ भन्यो भने त्यहाँ रोड छ, सरर एकछिनमा पुग्छ।
यहाँ मेन बजार चाहिँ नजिक नजिक चाहिँ कति कति समयमा पुग्छ?
20 मिनट त हो नि त्यही हो। अब मासतिर तल यहाँ त 10, यहाँ त 10 मिनट।
20 मिनट है आमा, अलिकति म सोध्न चाहेँ आमालाई। आमा यहाँनिर नि के भन्छन् भने नि, यहाँनिर स्कुल टाढो छ, कलेज टाढो छन् होला भनेर धेरैले भन्छन् होइन।
हजुर।
यहाँ कति कुन कुन कलेज छ आमा?
उहीँ छ नि कलेज छ नि, यहीँ छ त्यतै छ। सुकुना।
सुकुना,
सुकुना कलेज। अनि स्कुलहरू?
सुकुना कलेज। स्कुल यतै वरिपरि छन्,
महेन्द्र मावि, महेन्द्र स्कुल जानलाई हिँड्दै जाँदा कति लाग्छ?
महेन्द्र मावि। बोर्डिङ सुर्डिङ छ?
बोर्डिङ छन् नि यतै छन् छन्।
छ है यतै हुँदै।
बोर्डिङ चाहिँ कतिसम्म होला नि?
खोइ त्यो त मलाई थाहा भएन, म पनि अलिकति
यहाँ सरसँग थाहा होला। बोर्डिङ स्कुल कति क्लाससम्म छ यहाँको?
यहाँ 10सम्म छ यहाँनिर।
10सम्मै छ। अनि के भन्छ,
यहाँ एकदम पढ्नलाई सुविधा छ बाबु, बच्चालाई पढ्नलाई एकदम सुविधा छ।
के भन्नुभयो? ए हजुर,
अब पैदल हिँड्नु पर्दैन।
ए ए
हस्पिटलहरू कुन कुन छ आमा? हस्पिटलहरू
हस्पिटल चाहिँ अलिकति माथि नै पुग्नुपर्छ है, विराट चोक जानुपऱ्यो, बेलबारी जानुपऱ्यो, अनि यता उँधो विराटनगर जानुपऱ्यो।
कि विराट चोक बजार जानु पऱ्यो होला?
अनि यता सानो सानो चानचुन चुने त छ नि, छ मेडिकलहरू।
ए मेडिकलहरू चाहिँ छ।
कतिको सन्तुष्टि हुनुहुन्छ यहाँ बस्नु पाउँदा आमा? यहाँ त यी हावा नै हावा फेरै नचाहिने रहेछ, हावाले उडाउनु खोज्दैछ नि यहाँ।
मलाई त म त काठमाडौँदेखि आएको मान्छे, काठमाडौँ जस्तो लागेको छ।
ए काठमाडौँदेखि आएर यहाँ बस्नुभयो?
हो?
काठमाडौँदेखि आएको कति 35 वर्ष भइसक्यो काठमाडौँ।
ए आमामामा,
ए भनेपछि जस काठमाडौँबाट आएर यो ठाउँमा बस्नुभयो।
यत्रो ठुलो 3 तलाको बिल्डिङ बनाएर पनि
अब यहाँ सुन्नु न, यो जग्गा चाहिँ एकदम सस्तोमै यो जुन बजारकै एरियाभित्र हामीले लिएका छौँ होइन।
हजुर हजुर,
यहाँ तपाईँलाई सबैले हेर्दै हुनुहुन्छ। यहाँनिर तपाईँको छिमेकी हुनु आउनुभयो भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म त एकदम खुसी छु।
राम्रो छ त्यस्तो ढुक्क।
आव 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 बस बस भन्न चाहनुहुन्छ?
म पानी दिन्छु, बोलाउँछु, भोकै आयो भने भातै पकाएर पनि दिन्छु।
हजुर
आमामामामा,
शीतलमा आओ नानी हो बाबु हो भन्छु, सबै आउने छोरा छोरी।
कति शीतल रहेछ यहाँ है, फेनै नचाहिने रहेछ।
अन्त।
ल ठिक छ, म यहाँ अब यहाँ सरलाई सोधिहालेँ, यहाँदेखि जस्तो अब +2सम्म पढ्नु पऱ्यो भने मान्छेहरू होइन, स्कुल चाहिँ कति टाढा छ यहाँदेखि?
यहाँ गाडीमा 10 मिनट, यो सुकुना कलेज।
ए सुकुना त्यो इन्जिनियरिङ पढ्नु चाहिँ होइन, जस्तो 1 देखि 10सम्म अथवा 12 +2सम्म पढ्दा यो शुक्रबार स्कुल
यहाँ त 10 मिनट हिँडेर।
हिँडेर 10 मिनट स्कुल उयो परको देखिएको हो।
स्कुल महेन्द्र।
ल ठिक छ, उहाँहरूसँग यो कुराकानी भइहाल्यो। विक्रम सर आउनुहोस् यता। अब उहाँहरूसँग कुराकानी भएपछि अब हामी तपाईँहरूमा देखाउँदैछौँ जग्गा।
जग्गा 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 जग्गा, अब हेर्नु,
यहाँनिर मात्र धुरको चाहिँ, धुरको कति अरे
धुरको 1,30,000, त्यो पनि हरैचा बजारकै मुटुमा रहेको, त्यो पनि यत्रो बुङ पैसा लिएर नआउनुहोस्, मुटुको भित्र दुलोमा, त्यो पनि तपाईँहरूले यति पैसा लिएर नआउनुहोस्, तपाईँहरूले 50,000 मात्रै लिएर आउनुहोस् है।
किस्तामा, मुटुमा होइन हौ, मुटुको भित्र दुलोमा यति ल्याउँदा हुन्छ नि, त्यति भए भइहाल्यो।
यो विशेष गरी खाडी मुलुकमा हुनुहुने है दाजुभाइ दिदीबहिनीहरूले आज उनीहरूले घर किन्नु सकेका छन्, घर बनाउनु सकेका छैनन्, जग्गा किन्नु सकेका छैनन्। कसले गर्दा? त्यस्तै धेरै नाफा राखेर चाहिँ जग्गा चाहिँ प्लानिङ गर्ने चाहिँ दलाल बिचौलियालेको कारण आज मान्छेहरू रुइरहेका छन्। त्यस कारणले हामीले चाहिँ सस्तोमा चाहिँ हामीले थोरै नाफा राखेर चाहिँ हामीले तपाईँहरूकै लागि किन्नु सकोस् भनेर 50,000मै लिएर आएको छौँ।
ल ठिक छ, यहाँ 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 हेर्नु, यहाँ हेर्नु, यहाँ अहिले चाहिँ यो खाली जग्गाको, यहाँ हेर्नु न, यहाँ हेर्नु खाली जग्गाहरू सब चाहिँ,
50,000 दिनुभयो भने किस्ता महिनाको 10-20 हजार हाल्नुहोस्।
यहाँ हेर्नु खाली जग्गालाई यसरी सदुपयोग गरेर पुरै मकैबारीहरू लाउनु भएछ, एकदमै खुसी लाग्यो है। अब यो यताको बाटो यहाँसम्म टुङ्ग्यो, अब मेन बाटो यता तलबाट सुरु हुन्छ र उयो परको जति पनि यो पोलहरू देखिराख्नु भएको छ, तलबाट आउने बाटो त्यो भयो भने त्यहाँ परबाट पुरै बस्तीहरू हेर्नु होला, त्यो परको बस्तीहरू जुम गरी गरी देखाइदिनु होला होइन। त्यो जुम त्यहाँपट्टितिर चाहिँ त्यो बस्तीदेखि उतापट्टिको चाहिँ शुक्रबारे बजार भन्छ, त्यो शुक्रबारे बजारबाट चाहिँ मजाले चाहिँ तपाईँको चाहिँ नानीहरू पढ्नको लागि यहाँदेखि स्कुल जान पनि मात्रै 10 मिनट हिँडे पुग्छ है।
एकछिन म भन्न चाहन्छु, तपाईँहरूले सोच्नुहुन्छ होला यो बाटो यत्तिकै दिन्छ, यो बाटो यत्तिकै रहन्छ भनेर, त्यस्तो होइन।
हो अब बाटो यतादेखि आयो होइन,
भर्खर हामीले संरचना बनाउँदै ल्याउँदैछौँ। यहाँनिर चाहिँ मजाले ब्लक बस्छ। हाम्रो कम्पनी ब्लकको कम्पनी छ, पूर्वकै सबैभन्दा महँगो मेसिन र मजबुत बलियो। यहाँ चटक्कै तपाईँको ब्लक बस्छ।
बस्छ।
ब्लक
ल आउनु, हामी बाटै बाटो हिँड्दै जाउँ न त अहिले।
यो ब्लक बसिसकेपछि यहाँनिर फेरि तपाईँको आफ्नो आफ्नो चाहिँ तपाईँलाई ड्रेन लगाइदिन्छौँ। भोलि गएर झगडा नपरोस्, लफडा नहोस्, अमेनी बार बार बोलाइराख्नु खर्च लाग्छ, त्यस्तो नहोस् भनेर सबै यहाँनिर तपाईँलाई ठ्याक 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 रुमालै आकारको यस्तै ड्रेन हालिदिन्छौँ। यस्तै ड्रेन हालेर तपाईँहरूको भाग छुट्याइदिन्छौँ। यो विश्वास गर्नुहोस् हामी कहाँ
ल अब यहाँ हामी यता मेन जग्गामा आइसक्यौँ। यहाँ त केटाहरूले फुटबल पनि खेल्दो रहेछन् कि क्या हो, हो पोलसोल गाडेको रहेछ होइन। ल आउनु होला, हामी यो माटो चाहिँ निकालेर लगेछन् या घर लिप्न लगे हुन् कि किन लगे हुन् होइन, ठिकै छ, अहिले अलिअलि लैजाउँ। यहाँ अब हामी केही दिनमा चाहिँ यो ठाउँमा पुरै मजाले चाहिँ त्यो मिस्किटी भन्छ नि, मिस्किटी त्यो हालेर यहाँ चाहिँ एकदम त्यो लाएर अनि त्यसको उपरमा चाहिँ टाइल्स हालेर चिटिक्कको हामी संरचना बनाउँदैछौँ। त्यो पनि म उहाँहरूसँग जानकारी गराउन चाहन्छु। अब हामी आउँदैछौँ यो जग्गाको बिच भागमा आइपुग्यो होइन त।
बिच भागमा आइपुग्यौँ एकदम।
अब पल्लै छेउमा पनि जाउँ न। हामी खास यो जग्गा चाहिँ अगाडिपट्टिबाट होइन पछाडिपट्टिबाट देखाउँदैछौँ है। अब यो जग्गा अगाडिपट्टि यता हो, आउनुहोस्। यो यहाँ खनेर लगेछन् है अलिअलि माटो, यो घर लिप्नु लग्यो हो कि यो घर बनाउनु लगेछन् हौ, यो डोजर लाएर खनेको होइन, मान्छेले खने हो, त्यो अलिअलि केही हुन्न। आइयो ल, यहाँ हामीले यहाँ मिस्किटीहरू थुपारिसक्यौँ यहाँ लाउनको लागि। अब यता यहाँ टाइल्सहरू चाहिँ भेला पारेको छौँ त्यहाँ लाउनको लागि चाहिँ।
सबै टाइल्सै टाइल्स पसिन्छ यहाँ, टाइल्सै टाइल्स
यहाँ आउनु न, यताबाट जाउँ कि यताबाट जाउँ, यहाँ टाइल्सहरू लगाएकोतिर जाउँ न, आउनु। ओके, यो मेन बिचको हाम्रो यो प्लानिङको मेन बिचको बाटो यो भयो। अब त्यो पर मकैबारी देखिराख्नु भएको छ, त्यो मकैबारीदेखि चाहिँ एउटा 20 फुटे बाटो स्वाटै माथि हाइवेमा निस्किन्छ नि त।
हो।
अघि हामी हेऱ्यौँ नि त, अघि उताबाट यसरी घुमेर पनि आइयो होइन। ठिक छ, हामीले चाहिँ यो ठाउँको जग्गा तपाईँहरूमा ल्याउँदै गर्दाखेरि चाहिँ अब धुरको 1,30,000 रुपियाँ चाहिँ हामीले राखेको छौँ यहाँको दाम होइन। र क्यास पास गर्नेलाई डाइरेक्ट 1 लाख रुपियाँ डिस्काउन्ट पनि छ, म अहिले नै भनिदिन्छु है। अरू ठाउँ मैले यो कुरा चाहिँ भिडियोमा भनेको थिइनँ होइन। क्यास पास गर्नेलाई चाहिँ
हेर्नुहोस्, अब सुरु हुन्छ हाम्रो टाइल्स बिछाउने। यो ब्लक ओछ्याउने समय आइसकेको छ। अब यस्तो मजबुत ब्लक हामीले ओछ्याइन्छ यहाँ।
यहाँ मात्रै होइन, थुप्रै ठाउँ यहाँ ल्याएको छौँ। यता पनि छ, थुपारिरहेको छौँ। यी यता यता सबै ल्याएर टक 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 राखिरहेको छ होइन। यी तर ठाउँ पनि कस्तो अलिक उच्च टाइपको क्या है।
हो,
र यहाँनिर हेर्नुहोस्, यी अब यो
यो ओछ्याइन्छ अब यहाँनिर बाटोमा।
यही ओछ्याइन्छ, यही ओछ्याउने।
यत्रो मोटो छ हेर्नुहोस्।
ल यहाँ केटाहरूले चाहिँ गोल पनि खेल्दै रहेछन्।
हो,
अनि हिजो मात्रै दह्रो पानी परेको थियो, सायद तराईको जग्गामा यतिको पानी पर्दा अलिअलि जम्नु पर्ने, तर यहाँ छैन पानी सानी खासै।
छैन।
के अरे यो यिनीहरू चाहिँ गोल खेल्दो रहेछ। अब यता पर त्यो जुम गरेर देखाइदिनु होला यहाँ परको बस्ती, यो बस्ती, त्यो बस्तीदेखि उतापट्टि महेन्द्र स्कुल, ऊ यहाँ माथिको बस्तीहरू देखिरहनु भएको छ। त्यहाँदेखि उता आयो लालभित्ती बजार होइन त, त्यहाँदेखि बेलबारी, त्यहाँदेखि यता खोर्सानी विराट चोक, त्यही हो। अब यहाँनिर इन्जिनियरसम्म चाहिँ पढ्नको लागि, डिप्लोमा गर्नको लागि चाहिँ सुकुना कलेज चाहिँ अलिक पर जानुपर्छ। तपाईँलाई यहाँदेखि मोटरसाइकलमा 5 मिनट, अब स्कुटीहरूमा 5 मिनट, हिँड्दै जाँदा अलिक टाढै पर्छ। अब प्लस टूसम्म स्कुल चाहिँ हिँड्दै जाँदा पनि 10 मिनट हो। बोर्डिङ स्कुल 10सम्म छ, त्यो हिँड्दै जाँदा 10 मिनट। सानो बच्चा पनि यसो तपाईँले चाहिँ स्कुल पठाउनु पऱ्यो भने गाडी साडीको व्यवस्था गर्नु पर्दैन, त्यतिकै हिँडाउँदा पनि भयो। मानव यो ठाउँ बजारै हो के, वरिपरि हेरिहाल्नुभयो बस्ती होइन, यसो घुमाइ पनि दिनु क्यामेरा वरिपरि। र त्यो बस्ती बिचमा चाहिँ रहेको खाली जग्गा चाहिँ हामीले यो प्लानिङ गरेको है। तपाईँहरूमा यही जानकारी गराएँ। बजारमै पनि छ, राम्रो ठाउँ पनि छ, चारैतिरबाट पिच बाटोले छोएको छ। यो भित्र चाहिँ अहिले अब यहाँ हामी ब्लक लाउँछौँ होइन, यस्तै टाइल्सहरू लाउँछौँ। तपाईँहरूमा यही जानकारी गराएँ। जग्गा पनि सस्तो छ, एकैचोटि दिएर पास गर्नु भन्ने पनि छैन। 50,000 दियो भने त्यसपछि किस्ता सुरु हुन्छ होइन त।
हो, एकदमै।
ल ठिक छ।